नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, आज हाम्रो कावाङ लामा सिन्धुलीको कुन गाउँ रे? ग्याङ्लेक, हजुर ग्याङ्लेक है, ग्याङ्लेक गाउँको लामा, प्रमुख लामा कावाङ लामा यहाँ पाल्नुभएको छ। र आज चाहिँ ग्याङ्लेक उहाँहरूको गुम्बा चाहिँ अहिले निर्माण हुँदैछ, निर्माणधिन अवस्थामा छ। र लगभग कति पर्सेन्ट सक्यो होला?
यसपालि त्यो दुई तलासम्म भइसक्यो।
दुई तला भइसक्यो है, दुई तलासम्म भइसक्यो। र बाहिर भित्रको मेन संरचनाहरू मूर्ति राख्नेदेखि लिएर थाङ्का लेख्ने, त्यसै गरेर मुनि काठ बिछाउने, अनि त्यसै गरेर छेसमहरू बनाउने काम चाहिँ बाँकी रहेको छ। र पोहोर आजभन्दा पनि लगभग निकै महिना अगाडि चाहिँ सायद युकेबाट हुनुपर्छ हाम्रो मन्जु दिदी र उहाँको साथीहरूले मलाई गुम्बालाई सहयोग गर्नु भनेर नगद 36,000 मेरो हातमा आएको थियो। र त्यसपछि उहाँहरू पनि गाउँमा आउनुभयो, म पनि यहाँ भएर हाम्रो भेट नभएर त्यतिकै अड्किएको थियो अहिलेसम्म। र त्यो बिचमा म फेरि 2 महिना जति मेरो आँखा बिरामी पनि भयो। त्यसै कारण त्यो नगद सहयोग 36,000 नगद सहयोग गुम्बाको लागि आएको चाहिँ उहाँको हातमा चाहिँ हस्तान्तरण गर्न पाएको थिएन। र आज संयोग अनि उहाँहरू यहाँ पाल्नुभएको छ। र आज यो अवसर पारेर त्यो 36,000 नगद चाहिँ म उहाँको हातमा हस्तान्तरण गर्नेछु। यो पैसा चाहिँ अनि युकेबाट अनि मन्जु दिदी र उहाँको साथीहरूले पठाइदिएको पैसा थियो। र त्यो नगद चाहिँ आज म उहाँहरूलाई हस्तान्तरण गर्दैछु गुम्बाको निर्माणधिन गुम्बाको लागि। अनि उहाँहरूको गाउँमा चाहिँ त्यो पुनर्निर्माण हो के हो? पहिला गुम्बा पुरानो थियो है।
पहिला पुरानो थियो त्यो भूकम्पले सबै भत्किएर अहिले नयाँ त्यही।
ए भूकम्प, उहाँहरूको गुम्बा चाहिँ पहिला पुरानो गुम्बा थियो गाउँमा। अनि त्यो चाहिँ भूकम्पले भत्काइसकेपछि अनि त्यो फेरि यो पुनर्निर्माण गरेको। र उहाँहरूलाई अझै पनि बजेटको के भन्छ आर्थिकको अभाव छ। अनि त्यही कारण देश विदेश सबैतिरबाट यो हेर्नुहुने महानुभावहरूले अनि उहाँहरूको गाउँमा एउटा सानो सुन्दर गुम्बा निर्माणको लागि सबैले सहयोग गर्नुहोला। अनि विशेष गरेर हाम्रो यो बुद्धिस्टको संरचना निर्माण गर्दाखेरि गरेको सहयोग जतिको ठुलो सहयोग केही पनि हुँदैन। र तपाईँहरूले सक्यो भने, इच्छा हुनुहुन्छ भने त्यो गुम्बामा लगभग 3.5 फिट होइन कि 4 फिटको मूर्ति हो, 4 फिटको मूर्तिहरू राखिनेछ। त्यो मूर्ति पनि तपाईँहरूले, त्यो मूर्तिको लागि पनि तपाईँहरूले दान सहयोग गर्न सकिनेछ भनेर म जानकारी दिन चाहन्छु र सबैलाई आह्वान पनि गर्न चाहन्छु। र विशेष गरेर हामी यस्तो गुम्बा बुद्धिस्टको संरचनाहरूलाई सहयोग गर्नु जतिको ठुलो पुण्य केही पनि छैन। किन भन्दा हाम्रो जीवन अनित्य हो, हामी एक दिन मरेर जान्छ। तर यो संरचनाहरू कल्पौँ कल्प बसिरहेको छ र त्यसले प्राणीहरूलाई सुख शान्ति समृद्धि दिइरहेको हुन्छ। त्यसैले सबैले फेरि पनि पुनः सहयोग गरिदिनु होला। र आज म उहाँलाई केही कुराहरू सोध्न चाहन्छु। तपाईँहरूको गुम्बाको नाम चाहिँ के राखेको थियो?
गुम्बाको नाम टसी दर्किलिङ गुम्बा।
टसी दर्किलिङ गुम्बा है। ए अनि अहिले कसरी बनाइरहनु भएको छ गुम्बा चाहिँ?
पहिला त पुरानो रहेछ, ढुङ्गाले बनाएको, त्यो सबै त्यो 72 सालको त्यो भूकम्पले सबै तहसनहस भयो। अहिले चाहिँ त्यो पुरै यो पिलर उडाएर पुरै ढलान गरेर राम्रै बनाउने भनेर, सानो भए पनि अलि राम्रो खालकै बनाउने भनेर सबैले अलिअलि सहयोग पनि गर्नुभयो। त्यो भएर अहिले चाहिँ सानो दुई तलाको बनाउने भनेर यसपालि त्यो वडाबाट पनि अलिअलि बजेट छुट्यायो, त्यसको कारणले दुई तले चाहिँ उठाइसक्यो। अरू चाहिँ बाँकी छ। अब यो पुरै फिनिसिङ गर्नलाई धेरै टाइम लाग्ने रहेछ। अब सक्यो भने यसपालि पुरै फिनिसिङ गर्नुपर्छ भन्ने चाहिँ उस छ।
ए अनि आर्थिकहरू कसरी जोड्दैछ त?
आर्थिक त धेरै कम, खै के गर्नु, घरमा त्यो अलि सहयोग त्यो श्रमदान गर्ने अलिअलि आयो। त्यो वडाबाट अलिअलि 10,000 पोहोर 10 लाख जति छुट्यायो, यसपालि 8 लाख छुट्याएछ। त्यसैले अलिअलि बनाउँदैछ। अरू आर्थिक धेरै कमजोरले गर्दा काम रोकिरहेको छ, अहिलेसम्म केही भएको छैन।
ठ्याक्कै। नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, अहिले मैले भर्खरै भनेको जस्तो उहाँहरूको गुम्बा चाहिँ अहिले दुई तलाको ढलान भइसकेको छ। र कहिले हामी न्युने राखेको?
अस्ति असोज
असोजमा है। आजभन्दा कति महिना अगाडि भयो?
असोजको 15 अहिले वैशाख।
जेठ 8 महिना अगाडि चाहिँ हाम्रो दसैँको अवसरमा म त्यहाँ गएर एक छा न्याउने कार्यक्रम पनि राखेको थिएँ। त्यतिखेर भव्य मान्छेहरू धेरै जम्मा भएको थियो र हामीले एक छा न्याउने 2 दिनको मौन व्रत उपवास कार्यक्रम पनि राख्न सफल भयो। र उहाँहरूको गुम्बा चाहिँ अब निर्माणाधीन अवस्थामा छ र आर्थिक अलि गाह्रो छ, त्यसैले अब भित्रको मूर्तिहरू पनि राखिएको छैन, त्यसै भित्रको छेसम दराजहरू पनि बनाइसकेको छैन। त्यही कारण अब यो भिडियो हेर्नुहुने स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकवृन्दहरूले, श्रद्धालु भक्तजनहरू होइन, सहयोगी मनहरूले अनि यो भिडियोलाई सेयर गरेर उहाँहरू गाउँमा एउटा सानै भए पनि एउटा सबैले एउटा पुण्य कमाउने एउटा केन्द्र, हाम्रो बौद्ध धर्मको एउटा बौद्ध धर्मको विकास हुने एउटा माध्यम अनि बौद्ध धर्मलाई एउटा जीवित राख्नको लागि संरक्षण गर्नुको लागि एउटा गुम्बा बन्दैछ। सबैले सहयोग गर्नुहोला। र आजको मैले अघि भनेको जस्तो यो सहयोग चाहिँ मलाई आजभन्दा पनि लगभग 5-6 महिना अगाडि नै अनि हाम्रो मन्जु दिदी र उहाँको साथीहरूले पठाइदिनु भएको थियो। र हाम्रो के भन्छ समय अनुकूल नमिलेको कारणले उहाँहरू गाउँमा बस्नुहुन्छ, यहाँ काठमाडौँमा आएको बेलामा भेटघाट हुँदैन। र म फेरि त्यो पछाडि म 2-3 महिना मेरो आँखाको बिरामी भएर अनि यसरी यो सहयोग चाहिँ हस्तान्तरण गर्न पाएको छैन। त्यसको लागि म क्षमा प्रार्थी छु र क्षमा याचना पनि गर्न चाहन्छु। र आज चाहिँ अनि समय अवसर अनुकूल मिलाएर चाहिँ अनि उहाँ यहाँ पाल्नुभएको समयमा म त्यो पैसा चाहिँ हस्तान्तरण गर्दैछु। उहाँहरूले पठाउनु भएको चाहिँ 36,000 हो, त्यसमा मैले 4,000 थपेर अनि 40,000 बनाएर तपाईँलाई आज गुम्बाको लागि अनि नगद सहयोग गर्दैछु। पैसा चाहिँ गरिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 27 28 29 30 31 32 33 34 35 40 39 40। यो 40,000 है गुम्बाको लागि लिनुहोस्। अनि सबैले एक दुई पैसा धेरै थोरै भए पनि सहयोग गरिदिनु होला। सहयोगमा ठुलो सानो हुँदैन। र हामी चाहन्छौँ सबै ठाउँमा नेपालको कुना काप्चा अलिकति बौद्ध धर्मको प्रचार प्रसार नभएको ठाउँमा हाम्रो सानो सानो भए पनि सानै भए पनि एउटा गुम्बा बनोस् र त्यहाँ हाम्रो बौद्ध धर्मको प्रचार प्रसार होस् र हाम्रो धर्मको संरक्षण होस् सधैँ होइन। हाम्रो बौद्ध धर्म सुख शान्तिको प्रतीक होइन, त्यस्तो सद्धर्मको मार्ग चाहिँ सबै ठाउँमा फैलिरहोस् र विश्वमा शान्ति छाइरहोस् भनेर हामी कामनासहित होइन आज यो छोटो भिडियोबाट म बिदा चाहन्छु। र तपाईँले चाहिँ त्यो सहयोगी मनलाई धन्यवाद भनिदिनु न।
धेरै धेरै धन्यवाद छ सहयोगी दिदीहरूलाई, त्यो ज्यूलाई पनि धेरै धन्यवाद छ।
र आशा गर्छौँ हामी सबैले सहयोग गर्नेछ। र उहाँहरूको गाउँमा सिन्धुली ग्याङ्लेक वडा नम्बर कति हो?
वार्ड नम्बर 4।
वार्ड नम्बर 4 चाहिँ एउटा सानै भए पनि एउटा सुन्दर गुम्बा है बनेको हामी सबैले हेर्न पाऊँ, दर्शन गर्न पाऊँ। अनि यति भन्दै यो छोटो भिडियोबाट म बिदा चाहन्छु। हस्त, धन्यवाद।